यातायात क्षेत्रको सिन्डिकेट तोड्ने सरकारी निर्णय जनस्तरमा स्वागत गरियो, तर पनि सरकारले आफ्नो योजना लागू गर्न सकेन। पहिलो चरणमै यातायात समिति सामु सरकारले आत्मसमर्पण गर्यो। असार मसान्तसम्म कम्पनीमा अनिवार्य दर्ता हुनुपर्ने आफ्नै निर्णयबाट सरकार पछि हट्यो र मङ्सिरसम्मको समय बढायो। समय बढाउने निर्णयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ यातायात समितिको प्रभावमा परेको आरोप नै लाग्यो। त्यसपछि मन्त्री महासेठले मङ्सिरसम्म सबै समिति कम्पनीमा दर्ता हुने दावी गर्नुभयो।
मङ्सिरभित्रमा नेपालमा जे जति गाडीहरू छ, जुन जति रुट पर्मिट पाएको छ, कम्पलसरी रूपमा कम्पनीको रूपमा आउनै पर्छ, पञ्जीकृत गर्नै पर्छ।
मन्त्री महासेठले मङ्सिरसम्मको समयसीमा तोके पनि अधिकांश समिति अहिलेसम्म पनि दर्ता प्रक्रियामै छैनन्। विभिन्न समितिमा चल्ने 2 लाख सवारी साधन मध्ये अहिलेसम्म 6000 मात्र कम्पनीमा दर्ता भएका छन्, जुन अपेक्षाकृत होइन।
सङ्ख्याको हिसाबले त निकै अब थोरै नै आएको देखिन्छ होइन। 6000 भनेको करिब 2 लाख सवारी साधनमध्ये 6000 भनेको कम नै हो, त्यो एकदमै कम हो।
देशभर 292 समिति छन्। डरलाग्दो पक्ष यो छ कि पृथ्वी राजमार्ग बस सेवा, नारायणी यातायात व्यवसायी, पश्चिम नेपाल बस व्यवसायी, अरनीको यातायात सेवा र महाकाली यातायात समिति लगायत शक्तिशाली समिति अहिलेसम्म दर्ता भएकै छैनन्। तर यातायात विभागका अधिकारी भने मङ्सिर मसान्तसम्म पञ्जीकृत हुने विश्वासमा छन्।
खारेज भइसकेका समितिहरू रिन्यू नभएपछि त्यसलाई अब नेपाल सरकारले नै निर्णय गरेको छ। अब तिनीहरू सञ्चालनको अनुमति उहाँहरूको खारेज हुन्छ र सञ्चालन गर्न पाउनुहुन्न, उनीहरू पञ्जीकृत हुन चाँडै आउँछन् र भनौँ न खोजे जस्तो नतिजा निस्किन्छ।
समितिको सम्पत्ति तथा बैंक खाता फुकुवा नगरेपछि पञ्जीकरणका लागि नगएको यातायात व्यवसायीको भनाइ छ। दुर्घटनाका घाइते तथा मृतकका आफन्तलाई क्षतिपूर्ति दिने विषयमा पनि सरकार र यातायात व्यवसायी बीच विवाद छ। कम्पनीमा दर्ता भई यातायात कार्यालयमा पञ्जीकृत भएका सवारी मात्र सडकमा गुड्न पाउने सरकारको नीति छ। तर अबको 15 दिनमा 1,90,000 भन्दा बढी यातायातका साधन पञ्जीकृत हुने सम्भावना निकै कम छ। त्यसैले पुसबाट सिन्डिकेट हटाउने सरकारी योजना कागजमै सीमित हुने खतरा कायमै छ। क्यामेरामा जीवन सुवेदीका साथमा विनोद आचार्य, काठमाडौँ।